नमस्कार, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भूषाल। सभ्यतामा नेपाली सभ्यतासँग सम्बद्ध विषयका बारेमा हामीले उठान गर्छौँ। हाम्रो सभ्यता के हो, असल सभ्यता के हो, संस्कृति के हो, यहाँ रहेका धरोहरहरू के कस्ता रहेका छन्, यहाँको साहित्य सिर्जना के कस्तो रहेको छ र साहित्य सिर्जना मार्फत हामीले समाज रूपान्तरण गर्न सकेका छौँ या छैनौँ। आजको कार्यक्रममा हामी यसै विषयसँग सम्बन्धित रहने गर्दछौँ। विशेष गरेर साहित्यसँग सम्बद्ध रहेर साहित्यका क्षेत्रबाट समाज रूपान्तरण गर्नुपर्छ भन्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विविध गतिविधिहरूलाई साहित्य मार्फत चित्र प्रस्तुत गर्नुहुने, समाज रूपान्तरणको चाहना राख्नुहुने र अध्यापनका क्षेत्रमा पनि आफूलाई अभ्यस्त बनाउनुहुने, विशेष गरेर भावनाका बिम्बहरू, भावनाका उद्भास, भावनाका बहरवाटिका, साथसाथै प्रकाशनमुख रचनाका रूपमा नमेटीका डोबहरू, भावनाका डोबहरू, अविस्मरणीय पदचापहरू जस्ता सिर्जनाहरू पस्कनुहुने विशिष्ट व्यक्तित्व सर्जक जो अध्यापकका रूपमा पनि रहनुभएको छ, भवानी न्यौपाने भावना आज हाम्रो अतिथिका रूपमा रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
नमस्कार।
यहाँ सिर्जनाका क्षेत्रमा लामो समयदेखि लाग्नुभएको छ। सिर्जना नै आफ्नो एउटा महत्त्वपूर्ण धर्म हो भनेर लाग्नुहुन्छ, तथापि अध्यात्म र दर्शनलाई पनि एउटा महत्त्वपूर्ण स्थान दिने गर्नुहुन्छ। के छ यो आफूलाई अध्यात्म, दर्शन र साहित्यमा पोखिँदाखेरिको अनुभूति अथवा त्यतातर्फको रुचि कहाँबाट पैदा भयो र कसरी हामीले यतातर्फ आकर्षित हुनुपर्छ होला?
म सानैदेखि त्यो आध्यात्मिक परिवारमा जन्मन पुगेँ र आध्यात्मिक मात्रै नभएर साहित्यिक परिवार पनि भएको कारणले त्यो दुवैको सुगन्ध मेरो बाल मस्तिष्कमा पस्यो। त्यसैले मलाई त्यो बाल्य अवस्थादेखि नै त्यो आध्यात्मिक एउटा त्यो आफूमा अन्तर्हृदयदेखि प्रस्फुटन हुँदै आएको थियो र त्यसै गरेर साहित्य पनि बाल्य अवस्थादेखि नै त्यो ज्ञान ममा आयो। लेख्न चाहिँ अलि पछाडि नै लेखेको हो, तर मलाई ज्ञान चाहिँ अलि सानो उमेरदेखि नै थियो साहित्यमा।
के छ यो अध्यापन क्षेत्रमा पनि यहाँ आबद्ध हुनुहुन्छ। अध्यापनको पाटोलाई पनि यहाँले धन्नै एक दशकभन्दा बढी अध्यापन गर्नुभएको छ र साथसाथै सिर्जनाको पाटोलाई पनि सँगसँगै लिएर हिँड्नुभएको छ र यहाँ कक्षा कोठामा त्यही किसिमले प्रस्तुत हुनुहुन्छ र सिर्जनाका लागि पनि समय व्यवस्थापन गर्ने गर्नुहुन्छ। यहाँ त राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म आफ्नो एउटा पहिचान बनाउनु भएको छ, पुरस्कृत पनि हुनुभएको छ। के छ अब त्यसका लागि समय व्यवस्थापन गर्दा के कस्ता चुनौतीहरू हुने रहेछन्?
यो असाध्यै व्यस्त जीवन छ, मेसिन जस्तै छ। मेसिन पनि कहिलेकाहीँ बरु बिग्रिएर थन्किन्छ, तर कहिले पनि त्यस्तो ननस्टप दौडेको छु। अब यता अध्यापनको कार्य हो, त्यो सरकारी विद्यालयमा बिहानदेखि बेलुकासम्म खट्नुपर्ने। मलाई साहित्यको कलम चलाउनका लागि बिहानदेखि बेलुकासम्म कति पनि फुर्सद छैन। म सबैजना शयन कक्षतिर प्रवेश गर्छन्, राति खाना खाइसकेपछि अरू सुतिरहेको बेला म उठेर लेख्ने गर्दछु। मलाई त्यो निद कटाएर नै अहिलेसम्म 5वटा कृतिहरू निकाल्न सफल भएकी छु।
प्रकाशनमुख त्यत्तिकै कृतिहरू पनि रहेका छन् र साथसाथै सिर्जनाका क्षेत्रमा यहाँ त अब फुटकर कवितादेखि लिएर हरेक क्षेत्रमा त यत्तिकै आबद्ध रहनुभएको छ। के छ यो अन्य पाटो र सिर्जनाको पाटो बिचमा के कस्तो पृथकता अथवा भिन्नता प्राप्त गर्नुहुन्छ यहाँले?
एउटा स्रष्टाले त्यो विविध पाटोलाई पनि साहित्यले समेट्न सक्दो रहेछ। जस्तै म विद्यालयमा पुग्छु, त्यो कोमल त्यो कोपिलाहरू तल्लो तल्लो कक्षातिर पनि एउटा पिरियड राख्न लगाएको छु, म जान्छु, माथिल्लोतिर पनि जान्छु।
मस्तिष्क
दुवैतिर जाँदा त्यो एउटा पुष्प वाटिकामा रमाए जस्तै लाग्छ। अध्यापन गर्दा पनि म एकदमै त्यो फुलहरूसँग खेलिरहेको जस्तो आभास हुन्छ। आनन्दले अध्यापन गराउँछु। दिनभरको त्यो अध्यापनको त्यो सिंहावलोकन बेलुका गएर घरमा त्यो मानसपटलमा छाइरहेको छ। त्यो बालबालिकाका अनुहारहरू मेरो त्यो मानसपटलमै चित्राङ्कित भइराखेको हुन्छ अनि त्यही अनुसार तिनीहरूलाई सम्झँदै फेरि कविताहरू लेख्ने गर्छु।
पक्कै पनि भावना म्यामसँगको यो संवाद हामी जोड्छौँ नि, त्यो पूर्व पुनः यहाँको सिर्जनालाई हामीले पस्कन्छौँ जो समाजका लागि उपयोगी हुन्छ, राष्ट्रका लागि हुन्छ अथवा नवपुस्ताका लागि हुन्छ। यस किसिमको सिर्जना अबको क्रममा।
म सबैभन्दा पहिला एउटा छोटो मुक्तकबाट सुरु गर्छु आजको यो हाम्रो बसाइलाई। मुक्तक यसरी सुरु हुन्छ। दिव्य नदी प्रवाहमा शयन गरु झैँ लाग्छ, दिव्य नदी प्रवाहमा शयन गरु झैँ लाग्छ, सुन्दर जिन्दगी राष्ट्रमा अर्पी मरु झैँ लाग्छ। दिव्य नदी प्रवाहमा शयन गरु झैँ लाग्छ। जन्मिएर केही गर्न नसके के अर्थ जिन्दगीको, जन्मेर केही गर्न नसके के अर्थ जिन्दगीको, आमा प्रेमले हजुर नजिक सरू झैँ लाग्छ। दिव्य नदी प्रवाहमा शयन गरु झैँ लाग्छ, सुन्दर जिन्दगी राष्ट्रमा अर्पी मरु झैँ लाग्छ। सुन्दर जिन्दगी राष्ट्रमा अर्पी मरु झैँ लाग्छ।
भनेपछि राष्ट्रभक्तिपूर्ण भावना अभिव्यक्त गर्नुभएको छ। अहिले त धेरै विदेश पलायन हुने एउटा संस्कार पनि अगाडि बढिरहेको छ। हुन त देशप्रतिको माया नभएर होइन होला, सायद बाध्यात्मक परिस्थितिले पनि त्यो किसिमको अवस्था सिर्जना भएको होला। के छ यो साहित्य सिर्जना गर्दै गर्दाखेरि जुन किसिमका भावनाहरू ल्याएर जोड्नुपर्ने हुन्छ र एउटा निश्चित मापदण्डभित्र आफू आबद्ध हुनुपर्छ, यो आबद्ध भएर र विचारहरू जुन आफै भावनामा त्यहाँ अभिव्यक्त हुँदाखेरि कतिको चुनौतीहरू हुन्छन्, त्यसलाई कसरी व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ सर्जकले?
अवश्य सर, यो लेखन भन्ने कुरा सामान्य होइन, यो मस्तिष्क खन्याएर पनि पुग्दैन। त्यसलाई हामीले त्यसमा जस्तै अब कुन विधामा हामीले कलम चलाउने, त्यसका लागि त्यसका संरचना, त्यसका सूत्रहरू, त्यसका भावहरू सबै कुराहरूको हामीले त्यो ज्ञान नभएसम्म हामीले त्यसरी सिर्जना गर्न सक्दैनौँ। त्यसको लागि एक त व्याकरणीय ज्ञान प्रशस्त हुनुपर्छ। झन् त्यसमा अब हामी छन्दमा कलम चलाउनेलाई त झन् एकदमै व्याकरण र त्यो छन्द सम्बन्धी ज्ञान हुनु नै पर्छ। त्यसको अलावा यतातिर अब गद्यकै कुरा गर्दा पनि गद्यमा पनि त्यसको विधान संरचना मिलेको छैन भने त्यो गद्य कविता पनि त्यति राम्रो मानिँदैन। त्यसैले त्यसमा पनि अन्त्यानुप्रास, त्यसमा भाव विधान, ती सबै कुराहरूलाई समष्टिगत गर्दै हामीले गम्भीर रूपले लेख्न सक्यौँ र त्यसमा विभिन्न अलङ्कार रसहरूलाई हामीले घोलेर त्यो रचना गऱ्यौँ भने त्यो हरेक व्यक्तित्वको मुटु छुन्छ।
भनेपछि ती सबै कुराहरूलाई, साहित्यका ती सैद्धान्तिक धारहरूलाई पनि हामीले ख्याल गरेर साहित्य सिर्जना गऱ्यौँ भने त्यो पस्किएको सिर्जनाले हरेकको मुटुलाई छुन्छ, हृदयलाई स्पन्दन गर्छ र समाज रूपान्तरणको चाहना साथसाथै त्यसलाई अभिव्यक्त गरिरहेको हुन्छ। यहाँले हेर्दै हुनुहुन्छ, साहित्यलाई नजिकबाट निहाल्नु पनि भएको छ र साहित्यका क्षेत्रमा लामो समयदेखि यहाँ अभ्यस्त पनि हुनुहुन्छ। के छ अहिले बजारमा देखा परेका साहित्यिक सिर्जनाहरूले समाज रूपान्तरण गर्न सकेका छन् या छैनन् जस्तो लाग्छ यहाँलाई? अथवा साहित्य केवल आनन्दानुभूतिका लागि लेखिएको छ अथवा समाज रूपान्तरणका लागि लेखिएको छ?
साहित्य वास्तवमा मनोरञ्जनका लागि मात्रै नभएर अझ स्रष्टाले सोच्नुपर्ने बेला अहिले झन् देशको एउटा राजनीतिक अवस्था पनि खस्किँदो छ। त्यसै गरेर समाजमा पनि विकृति विसङ्गतिहरू एकदमै पर्याप्त रूपमा हामीले देखिरहेका छौँ। यी कुराहरूलाई यो लेखकले पनि लेखनको यात्राबाट केही कुरालाई परिमार्जित गर्दै समाजलाई चेतना भर्दै पक्कै पनि केही काम गरिरहेको छ र लेखेर मनोरञ्जन मात्रै नभएर समाजलाई नै परिवर्तन गर्नका लागि हामी स्रष्टाहरू लागिरहेका छौँ र रचनाहरूले पनि मार्गनिर्देशन दिने र विभिन्न व्यक्तित्वहरूलाई शिक्षा दिने, त्यस्तै गरेर समाजमा भएका विकृति विसङ्गतिहरूलाई औँल्याइदिने, त्यसलाई चिरफार गरिदिने र समाधानको बाटो समेत साहित्यले पथ प्रदर्शकको रूपमा काम गरिरहेको लाग्छ मलाई सर।
भनेपछि साहित्यले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ, जुन परम्परागत देखि नै त्यो किसिमको धारणा आइरहेको थियो र यो पछिल्लो समयमा साहित्य लेखनमा विभिन्न किसिमका धार उपधारहरू पनि देखा परेका छन्। यसलाई पनि यहाँले नजिकबाट निहाल्नु भएको छ। आफू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म लाग्दै गर्दाखेरि त्यहाँ साहित्य लेखनका विभिन्न वाद प्रणाली मात्रै नभएर धार उपधार, कोही गद्यमा लेख्ने, कोही पद्यमा लेख्ने, साहित्यलाई आफ्ना तरिकाले रूपान्तरण गर्ने एउटा अभिव्यक्तिको माध्यम हो भनेर मात्रै अगाडि बढ्नेदेखि लिएर एउटा शास्त्रीय नियम अथवा त्यसमा जुन किसिमको एउटा मापदण्ड रहेको छ, सैद्धान्तिक मापदण्ड, त्यसैमा मात्रै आधारित भएर लेख्नुपर्छ भन्ने धार पनि रहेका छन्। यी विविध धारहरूमध्ये साहित्य चाहिँ कसरी पस्कनुपर्छ होला, यहाँको अनुभवले के कुरा बताउँछ?
मेरो विचारमा साहित्य पस्कँदा आफू आफैमा सचेत भएर लेखेपछि कसैले पनि औँला ठड्याउन सक्दैन, किनभने हामीमा भित्री एउटा त्यो साहित्य सम्बन्धी ज्ञान पनि हुनु पर्यो अनि व्याकरण सम्बन्धी पनि हुनु पर्यो र हामीले विधान र संरचनालाई ख्याल गरेर कुनै ठाउँमा त्यस्तो खालको त्रुटि नहुने गरी लेख्यौँ भने कसैले औँला ठड्याउने समय पाउँदैन। त्यसै गरेर आफैमा हामी त्यसरी परिपक्व भएर लेख्न सकेनौँ भने त दुनियाँले हामीलाई पक्कै पनि प्रश्न गर्न सक्छ। त्यसकारण हामी आफै सतर्क भएर विभिन्न किसिमका भावहरूलाई समेट्दै हामीले व्याकरणीय एउटा त्यो ज्ञानलाई पनि मध्यनजर गर्दै लेख्यौँ भने पक्कै पनि हामी असफल हुँदैनौँ। अहिलेसम्म कैयौँ कविहरू अमर बनेका छन्, यही एउटा आफू सचेत भएर लेखेकै कारणले हो। अब अहिले बजारमा विभिन्न किसिमका हल्लाहरू आइरहेका छन्, अब त्यसमा पनि विवादहरू पनि भएका छन्। विभिन्न जस्तै पहिला जस्तो गद्यमै लेखे पनि गजल भनेर त्यसलाई प्रचलनमा ल्याइएको थियो भने अहिले शास्त्रीय बहरबद्ध गजल सङ्ग्रह यस्तो साहित्यमा शास्त्रीय बहरबद्ध भयो भने त्यो गजल हुन्छ, नत्र भने गद्य विधाबाट लेख्यो भने चारु भनेर अहिले पछिल्लो पुस्ताले त्यस्तो किसिमको एउटा आवाज उठाइरहेको छ। र वास्तवमा हो पनि, हामी छन्दमै त्यो छन्दभित्रै रहेर छन्दमै हामीले भाव र संरचना र सूत्र अनुसार हाम्रा विभिन्न किसिमका सूत्रहरू छन् छन्दमा, ती सूत्रहरूलाई मध्यनजर गर्दै तिनीलाई ख्याल गर्दै हामीले गजल लेख्यौँ भने वास्तवमा गजल नै हुन्छ।
भाषा र साहित्य आफैमा एउटा व्यवस्था पनि हो, निश्चित एउटा व्यवस्थामा आबद्ध रहेको हुन्छ।
त्यसरी
यो एउटा यसको महत्त्वपूर्ण विशेषताभित्र पनि पर्दछ। तर कतिपय हामीले त्यो व्यवस्थालाई पनि बेवास्ता गरिदिँदाखेरि अप्ठ्यारा अवस्थाहरू सिर्जना भइरहेको हुन्छ। जस्तै डाक्टर घनश्याम परिश्रमी, कृष्ण हरि बराल जस्ता जुन सर्जकहरू हुन्छ, गजलका क्षेत्रमा एउटा आफ्नो छुट्टै एउटा पहिचान बनाउनु भएको छ। उहाँले देखाएको बाटोहरूलाई पनि त्यति व्यवस्था गरेर अलिक फरक धारबाट उभिनुपर्छ भनेर पनि हामीले कता कता नवीन पुस्ताहरू अगाडि बढेको देख्छौँ। के छ अब त्यसरी अगाडि बढ्नु नै साहित्यको श्रीवृद्धि हुन्छ अथवा जुन अग्रजहरूले देखाएको बाटो छ त्यसलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ?
यो मेरो विचारमा कस्तो लाग्छ भने सर, वास्तवमा हामीले लेख्नका लागि जति जे गरे पनि अहिले पछिल्लो पुस्ता जति कराए पनि अग्रजको केही न केही प्रेरणा त हामीले लिएकै हुन्छौँ। जति भने पनि हामी आफैमा त्यत्तिकै बनेका हुँदैनौँ। हामीले समाजबाट केही कुरा सिकेका हुन्छौँ, अग्रजबाट सिकेका हुन्छौँ, घर परिवारबाट सिकेका हुन्छौँ। ती सिकेका कुरालाई हामीले पछिल्लो पुस्तालाई म कस्तो एउटा कुरा निवेदन गर्न चाहन्छु भने हो, हामी अहिले पछिल्लो यो नयाँ पुस्तामा छौँ। यो नयाँ पुस्ताले एकदमै सचेत भएर हाम्रा विधि विधानहरूलाई ख्याल गर्दै लेख्नुपर्छ, ठिक हो। र अग्रजहरूले जुन साहित्यमा अलिअलि त्यो छुट भन्दै लेख्नु भएको थियो त्यसलाई हामीले नदोहोऱ्याउँ। हामी सकभर अहिले पछिल्लो पुस्ताको आवाज के छ भने हामीले पूर्ण रूपले शुद्ध शुद्धिलाई ख्याल गरौँ भन्नेमा छौँ सर। अब पहिलो पुस्ताले अलिकति जस्तै अक्षरहरू काट्ने, जस्तै रामायण जस्तो एउटा ग्रन्थमा पनि आधा अक्षरको धेरै प्रयोग भएको छ। अनि अर्को कुरा छ कहिले, पहिले, जहिले यस्ता शब्दहरू पनि प्रयोग नगरौँ भन्छु म। जस्तै कहिलेको ठाउँमा हामीले कहिले भनेर त्यसरी प्रयोग गरौँ, यो
पूर्ण लेख्नु, जस्तै अब उच्चार्य वर्ण जस्तै कसले भन्दाखेरि आदर्श मात्रै गर्ने कुरा चाहिँ नगरौँ अथवा त्यसलाई पूर्ण लेख्ने।
पूर्ण रूपले हामीले पूर्ण शब्दको प्रयोग गरौँ भन्ने मान्यता हामी पछिल्लो पुस्ताको छ सर, एकदम स्वीकार्य छ त्यो।
यदि त्यसरी नै लेख्ने हो भने त फेरि रामायणकालीन भाषामा हामी पुग्छौँ, भानुभक्तको समयमा फर्किनुपर्ने अवस्था आउँछ। तर आफूले भाषाको वर्णविन्यासगत कुरालाई चाहिँ ख्याल पुर्याएर र सैद्धान्तिक धारलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्छ। यो बिचमा पुनः यहाँको कुनै गजल अथवा कवितालाई स्थान दिउँ।
अवश्य सर, यो हामीले सबै कुराहरू ख्याल गर्दै अब त्यो अघिल्लो पुस्ताले गरेका केही त्रुटिहरूलाई पनि हामीले संशोधन गर्नुपर्छ पछिल्लो पुस्ताले भन्ने मान्यता राख्दै म एउटा दिक्पाल छन्दको गजल हजुरमा पस्कन चाहन्छु। साहित्य मार्ग रोजी माया प्रशस्त पाए, साहित्य मार्ग रोजी माया प्रशस्त पाए, नेपालभित्र धेरै यात्रा गरी रमाए।
लेख्दैछु आज धेरै नौला कथा कहानी, सम्मान मान मानै यो जिन्दगी बिताए। छोरी बनेर साझा यही राष्ट्रभित्र बाँचे, छोरी बनेर साझा यही राष्ट्रभित्र बाँचे, लेखिँदै कथा नि यात्रा माया असाध्य लाए। छन् भ्रष्ट नेत्री नेता कङ्गाल देश पारे, छन् भ्रष्ट नेत्री नेता कङ्गाल देश पारे, बाँचो स्वदेश भन्दै आमा भनी कराए। यही राष्ट्रमा म जन्मे दौडु सुकर्म गर्दै, यही राष्ट्रमा म जन्मे दौडु सुकर्म गर्दै, मातृत्व प्राण ठान्दै नेपालमै रमाए, मातृत्व प्राण ठान्दै नेपालमै रमाए।
अत्यन्तै ओजपूर्ण छ, राष्ट्रभक्तिपूर्ण भावनाद्वारा ओतप्रोत पनि रहेको छ र देशमा रहेको विकृति विसङ्गतिलाई यसले टपक्क टिपेर प्रस्तुत पनि गरेको छ। अर्को कुरा रहन्छ, विशेष गरेर अहिले प्रेमी प्रेमिकाहरूले विभिन्न किसिमका आफ्ना आलापहरू व्यक्त गर्ने एउटा माध्यमका रूपमा गजललाई लेख्ने गरिएको थियो। त्यो धारबाट उठेर साहित्यमा राष्ट्रियताको बोध गराउनुपर्छ भनेर गजल लेखनको परम्परा अहिले पछिल्लो समय अलिकति बामे सर्दै गरेको देख्नुहुन्छ या देख्नुहुन्न?
अवश्य सर, पहिला त गजल शृङ्गारिक विधा हो, माया।
आखिर मोतीराम भट्टबाट प्रारम्भ भएको त्यही शृङ्गारिक धारालाई नै प्रारम्भ दिने अथवा त्यसलाई निरन्तरता दिने त्यो किसिमको परिपाटी बढ्दै थियो।
हजुर, पहिला त्यस्तो थियो सर। अहिले आएर पछिल्लो पुस्ताले त्यो केवल शृङ्गारिक एउटा धारामा मात्रै बग्न हुँदैन, हामीले यसलाई राष्ट्रको भावमा ओतप्रोत गर्दै लैजानुपर्छ र अरू समाजका विकृति विसङ्गति पनि झल्कने किसिमले लेख्नुपर्छ भन्ने मान्यतामा हामी गइरहेको छौँ पछिल्लो पुस्ताहरू।
भनेपछि साहित्यले समाजका विकृति विसङ्गतिहरूलाई टिप्नुपर्छ, त्योमा पनि गजलले अहिले बढी नवीन पुस्तामा चाहिँ गजलले एउटा आफ्नै किसिमको एउटा पहिचान स्थापना गरिरहेको छ। यहाँ त स्वदेशदेखि विदेशसम्मका विभिन्न किसिमका साहित्यिक संस्थासँग सम्बद्ध हुनुभएको छ। के छ नेपालका यी सम्पूर्ण किसिमका जस्तै स्रष्टा समाज काठमाडौँ, राप्ती साहित्य परिषद, नुवाकोट साहित्य प्रतिष्ठान, चितवन साहित्य परिषद, दाङ साहित्य तथा संस्कृति प्रतिष्ठान, देउखुरी साहित्य मञ्च जस्ता संस्थाहरूसँग यहाँ आबद्ध रहनुभएको छ। के छ यी संस्थाका गतिविधिहरू अहिलेको समय सापेक्ष साहित्य जुन विश्व साहित्यसँग हामीले नेपाली साहित्यलाई अब तुलना गर्नुपर्ने अवस्था आइसकेको छ, तसर्थ के छ कतिको गतिशील देख्नुहुन्छ, डाइनामिक देख्नुहुन्छ या देख्नुहुन्न यी गतिविधिहरूलाई, यी संस्थाले चलाएको गतिविधिहरूलाई जुन आफू पनि आबद्ध हुनुहुन्छ?
कुनै कुनै हजुर सर, म आबद्ध भएका कुनै कुनै संस्था अत्यन्तै अगाडि बढिरहेका, सशक्त रूपले काम गरिरहेका पनि पाएँ। जस्तै नुवाकोट साहित्य प्रतिष्ठान मैले जीवनमा बिर्सन नसक्ने संस्था हो। त्यो संस्था एकदमै सक्रिय रूपले र एकदमै प्रतिभावान व्यक्तित्वहरूको लाई समेट्दै विभिन्न किसिमका रचनाहरू प्रतियोगिताद्वारा पनि कार्यक्रमहरू सञ्चालन गरेर त्यसरी गरिरहेको छ र विभिन्न समयमा राष्ट्रिय स्तरका कार्यक्रमहरू पनि गरेको पाएँ। त्यस्तै अब अन्य क्षेत्रहरूमा पनि विभिन्न जिल्लाहरूका ती प्रतिष्ठानमा पनि म पुगेको छु। सबै संस्थाहरू त्यति सक्रिय त छैनन् सर, कुनै त छ।
म आबद्ध भएका कुनै कुनै छन् र यस्तै यस्तै कारणले मलाई अलिकति वितृष्णा पैदा गर्यो।
के छ यो साहित्यभित्र पनि कता कता राजनीति छ हो?
अवश्य सर, राजनीति घुसेको छ, यसले गर्दा वितृष्णा भयो मलाई। त्यसैले मैले अहिले एउटा नयाँ संस्था पनि खोल्न सफल भएको छु।
स्थापना गर्न स्वतन्त्र साहित्य पुञ्ज नेपाल भनेर, जो राजनीतिभन्दा अलिकति बाहिर अथवा राजनैतिक विचारधाराभन्दा बाहिर रहेर पनि साहित्य सिर्जना गर्न सक्छौँ, राष्ट्रका बारेमा वकालत गर्न सक्छौँ भन्ने अभिप्रायका साथ स्वतन्त्र साहित्य पुञ्ज नेपालको संस्थापक अध्यक्ष नै रहनुभयो, आफैले खोल्नु भएको छ।
बाहिर बाहिर। अवश्य सर, मेरो
के छ यसको अब आगामी रणनीति के कस्ता रहेका छन्?
यो संस्थाको मूल उद्देश्य पनि म हजुरमाझ पस्कन चाहन्छु। हाम्रो यो स्वतन्त्र साहित्य पुञ्ज नेपाल, अहिले विभिन्न संस्थाहरू खुलेका छन्, धेरै छन्, तमाम छन् देशभरि। तर संस्था खोलेर मात्रै हुँदैन, संस्थामा त्यो एउटा पुरस्कार पनि पुरा मेला उत्सव जस्तो गरेर वितरण गर्ने, अर्को कुरा राजनीति पनि छिराउने त्यो भित्र, त्यस्तै गरेर गुट उपगुट पैदा हुने त्यस्तो खालको वातावरण देखेपछि हामी जस्ता घरमै बसेर आफ्नो जिल्लामा बसेर स्वतन्त्र रूपले कसैको गुट उपगुटमा नलागेर एकदमै स्वतन्त्र विचारधाराले लेखेर हामी कतै पनि त्यस्तो विज्ञापनमा नगएर त्यत्तिकै आफ्नै घरभित्र बसेर लेख्ने कविहरूलाई समेटेर मैले फेरि त्यसमा धेरै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका छन्द कविहरूलाई समेटेर, धेरैजसो छन्द हुनुहुन्छ, कोही गद्य कवि हुनुहुन्छ त्यसमा, उहाँहरू जस्ता विशिष्ट व्यक्तित्वलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकालाई समेटेको छु र पक्कै पनि अरू सङ्घ संस्थाभन्दा हाम्रो विशिष्ट हुनेछ र फरक ढङ्गले हामी उभिनेछौँ। पहिलो हाम्रो एउटा भेला भर्खरै राष्ट्रिय भेला सम्पन्न भएको थियो एक महिना अगाडि। अब हामी पहिलो कार्यक्रम विराटनगरमा गर्दैछौँ, त्यसपछि हामी यो काठमाडौँमा गर्छौँ दोस्रो कार्यक्रम।
भनेपछि देशव्यापी रूपमा यसलाई विस्तार गर्ने अभियानमा यहाँहरू जुट्नु भएको छ, अथवा अन्य विभिन्न किसिमका राजनीतिक धार उपधारमा रहेर लेख्नेहरूलाई पनि अब यो धारमा ल्याउनका लागि यहाँहरू प्रयत्नरत हुनुहुन्छ र त्यो सङ्कल्प लिएर अगाडि बढ्नु भएको छ।
अवश्य सर, पहिला हामी जो स्वतन्त्र रूपले घरमै बसेर लेख्नु भएको छ, कुनै गुट उपगुटमा लाग्नु भएको छैन, हो त्यस्ता व्यक्तित्वहरूलाई समेटिएको छ यसमा। पछि पछि गएर ती व्यक्तित्व जो गुट उपगुटमा लाग्नु भएको छ, राजनीति घुसाउनुहुन्छ साहित्यमा, उहाँहरूले पनि हाम्रो संस्थाको गतिविधि देखेर पक्कै पनि आकर्षित हुनुहुनेछ र उहाँहरूलाई पनि एउटा परिवर्तनको संवाहक बन्न सक्छौँ हामी।
के छ यो यहाँले यही प्रसङ्ग जोड्नुभयो, सर्जकको धर्म के होला वास्तवमा भन्नुपर्दा?
सर्जकको धर्म भनेको देखेको समाजमा घटेका घटनालाई सत्य तथ्य बाहिर ल्याइदिनु, त्यसलाई समाधानको एउटा विकल्पको बाटो समेत एउटा रचनाद्वारा पस्किनु, त्यसै गरेर सबैलाई खुसी दिनु। हामी स्रष्टाले कसैको पनि मन दुखाउन हुँदैन, म यो मान्यता राख्छु।
तर राजनीतिक नेताहरूलाई अलिकति व्यङ्ग्य प्रहार गर्दै गर्दा त उनीहरूको मन दुख्छ होला।
त्यो त हो सर, एकदमै राम्रो कुरा भन्नुभयो। अवश्य पनि जस्तै मैले अघि गजल वाचन गर्दा नेताहरूलाई पनि मैले सङ्केत गरेको छु, अवश्य पनि हामी त यो देशका सुपुत्र सुपुत्री हौँ, हामीले यो देशलाई नहेरे कसले हेर्ने? हाम्रो नेपाल अहिले खस्किँदै गइरहेको छ हरेक कुराले, हामी पछिल्लो पुस्ता जुर्मुराएर अवश्य पनि देशलाई सुधार्नतिर लाग्नुपर्छ भन्ने मेरो मान्यता हो सर।
भनेपछि साहित्य गतिशील हुनुपर्छ, समाज रूपान्तरतर्फ लक्षित हुनुपर्छ र कतिपय अवस्थामा व्यङ्ग्यबाण प्रहार गर्न सक्ने सामर्थ्य साहित्यमा हुन्छ र त्यो प्रयोग गर्नु पनि पर्छ र जसले गर्दा समाज परिवर्तन हुन्छ र नवपुस्ताहरूले पनि एउटा छुट्टै किसिमको वातावरण प्राप्त गर्न सक्छन्।
गर्नुपर्छ,
त्यही भएर समाज परिवर्तन गर्ने, राष्ट्र परिवर्तन गर्ने कुरा त्यति सहज छैन र एउटा पक्षबाट मात्रै अगाडि बढेर त्यो पूर्ण पनि हुँदैन होला।
सजिलो छ।
साहित्यले आफ्नो तर्फबाट हैँसेमा होस्टे गरेर अगाडि बढ्नुपर्ने आवश्यकता देख्नुहुन्छ। यहाँलाई मैले जोड्न चाहेँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यहाँ आबद्ध हुँदै गर्दाखेरि के लाग्छ, पूर्वमा बढी साहित्यिक कार्यक्रमहरू, गतिविधिहरू बढी उर्वर रूपमा अगाडि बढिरहेका छन् अथवा पश्चिममा बढी मात्रामा छन्? अझ सिक्नुपर्ने कुरा पूर्वले बढी छ अथवा पश्चिमले बढी छ, अथवा कहाँका संस्थाहरू अझ बढी जुर्मुराउनु पर्ने आवश्यकता देखिएको छ, साहित्य यो हो है भनेर सूचित गराउनु पर्ने आवश्यकता कस्तो देख्नुहुन्छ यहाँले?
अवश्य सर, एकदमै राम्रो प्रसङ्ग उठाउनुभयो। वास्तवमा साहित्यले भूगोललाई छुँदैन सर। यो कस्तो हुँदो रहेछ भने जहाँ एकदमै सक्रिय रूपले लागेको छ जुन एउटा समूह, त्यही समूह सफल हुन्छ। यो पूर्व मेची होस् या पश्चिम महाकाली, मैले त पश्चिम महाकालीमा पुगेर पनि त्यहाँ पनि रमे, त्यहाँको वातावरणमा जमे। जस्तै डाक्टर देवी नेपाल र म सम्मानित भएका थियौँ यो 3 वर्ष अगाडि महेन्द्रनगरमा। त्यतिखेर मैले त्यहाँको परिवेश देख्दा 101 कविहरू छन्, यस्तो राम्रो कविहरू छन्, एकदमै छन्दमा धारा प्रवाह गर्ने। अब दूरीले अथवा भूगोलले के गरेर सर, आखिर पूर्व पनि छन्, पूर्वमा पनि हुनुहार क्षमतावान कविहरू छन्, पश्चिममा पनि त्यस्तै छन्। त्यो पहाडी हिमाली भेगका पनि त्यस्ता बहुआयामिक प्रतिभाशाली कविहरू पाउँदाखेरि म त आह्लादित भएर फर्केको थिएँ सर।
के छ यहाँहरूले अन्तर्राष्ट्रिय साहित्य समाजलाई पनि आफूभित्र जुन किसिमको यो अभियान छ स्वतन्त्र साहित्य पुञ्जभित्र समाविष्ट गर्ने कुनै रणनीति ल्याउनु भएको छैन? अन्तर्राष्ट्रिय स्तरमा पनि त नेपाली साहित्य अगाडि बढेको हामीले देखिरहेका छौँ।
अवश्य सर, हाम्रो चाहना नै त्यो हो। अहिले तुरुन्त त्यो नयाँ संस्था जन्मदा जन्मदै अन्तर्राष्ट्रिय उसमा जोड्न नमिल्ने रहेछ, यसको प्रावधान हामीले बुझेअनुसार। त्यो मैले विधानमै उल्लेख गरेको थिएँ, अन्तर्राष्ट्रिय भनेर पनि राखेको थिएँ, त्यो बुँदालाई हटाउन लगायो, त्यो अहिले मिल्दैन रे। हाम्रो भावी योजना के छ भन्दा हामी नेपालमा मात्र सीमित नरहने, यस्तो होस् कि साहित्य, आहा ढुङ्गा माटो साहित्य भनेको त यस्तो अमृत चिज हो सर, ढुङ्गालाई पनि पगालिदिन्छ, त्यस्तो क्षमता हुन्छ साहित्यमा। वन जङ्गलका रुख ती पालुवा पल्लवहरू पनि मुस्कुराउँछन् हाम्रो साहित्यले। हो, यस्तो एउटा अमृत धारलाई हामीले समातेका छौँ। त्यसैले राष्ट्रव्यापी रूपमा त्यो स्वतन्त्र साहित्य पुञ्ज नेपाल फैलाउँदै जाँदा विभिन्न जिल्लामा शाखाहरू पनि विस्तार हुनेछन्। त्यसको साथसाथै हामीले छिमेकी देश भारतसँग पनि हामी गाँसिँदैछौँ। यो यसमा हाम्रो कुरा भइसकेको छ सर। बिस्तारै हामी छिमेकी देशहरूमा, वरपरको हाम्रो छिमेकी देशहरूमा विस्तार गर्छौँ। पछि पछि गएर हामीले अन्तर्राष्ट्रिय स्तरमा बेसरी नै कुदेर यो संस्थालाई हामीले राष्ट्रियबाट अन्तर्राष्ट्रिय रूपमा लैजाने हाम्रो लक्ष्य छ सर।
के छ यो साहित्य लेखनमा आध्यात्मिक चेतना अथवा वैचारिक चेतना भर्ने कार्य अथवा त्यस्ता किसिमका गतिविधिहरू अलिक कम मात्रामा छन् अथवा कस्तो छ? यसलाई अलिकति शिष्टतापूर्वक, सभ्यतापूर्वक, अलिकति आचारपूर्वक, नैतिकतापूर्वक अभिव्यक्त गर्ने कुनै परिपाटीहरू बनाउने किसिमका कार्यशाला अथवा गोष्ठीहरू अहिलेको समयमा यहाँहरूले देख्नुहुन्न? त्यो खड्के जस्तो लाग्दैन?
खट्के जस्तो लाग्छ सर। अहिले कस्तो छ भने मलाई एक दुईजना कविहरूले फोन गरेरै भन्नुभयो, भावना तपाईँ जहिले पनि नैतिकताका र यो आध्यात्मिकताका मात्रै कविताहरू लेख्नुहुन्छ किन होला? म त धर्म मान्दिनँ, म नास्तिक हो भनेर भन्नुभयो उहाँले। मैले के भने धर्म भनेको एउटा नीति नियमलाई बाँध्ने एउटा सूत्र हो। मानवमा धर्म छैन भने ऊ छाडा बन्छ, उसलाई नियन्त्रण हुँदैन। त्यसकारण धर्मले त हामीलाई हाम्रो आचार संहितालाई एकदमै राम्रो बनाउने हो, हाम्रो संस्कारलाई मजबुत बनाउने हो। त्यसकारण धर्म छैन भने मानवमा अलिकति अनुशासन रहँदैन सर। त्यसैले म नास्तिक कविहरूभन्दा म त आस्तिक कविसँग घनिष्ठ छु र म आफू पनि आध्यात्मिक कवि हो भनेर भने। मेरा रचनाहरू पनि प्राय राष्ट्रभक्ति यो आध्यात्मिकतिर पनि छन् धेरैजसो। अनि हजुर,
त्यतातर्फ झुकाव छन्, दर्शनतर्फ छन्, अब विभिन्न किसिमका हाम्रो वैचारिक धरातलतर्फ रहेका छन्, जुन किसिमका हाम्रो माटोले माग्दछ, यहाँको माटोको सुगन्धले अभिव्यक्त गरिरहेको हुन्छ, यहाँका पाखा पखेरा छाँगा छहराहरूले जुन किसिमका भाकाहरू बोल्छन् त्यही भाकाहरूलाई नै यहाँले टिप्नुहुन्छ र प्रस्तुत गर्नुहुन्छ।
अवश्य सर, अवश्य।
यहाँका सिर्जनाहरू हामीले पनि हेर्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। अबको क्रममा हामीले कुनै एउटा सिर्जनालाई नै पुनः स्थान दिन्छौँ।
म यो शीर्षक छ रुँदैछ देश सम्हाल युवा, अहिलेको देशको अवस्था सम्हाल युवा।
रुँदैछ देश सम्हाल युवा।
यो छन्द महाद्वी हो, नयाँ छन्द छ। भरेर पाना सो सिर्जनाले गरौँ म माया स्वदेश चुम्दै, बुवा र आमा पुजेर बाँचु सो जिन्दगानी महत्त्व बुझ्दै, मरेर जाने छ जिन्दगी यो रमाउला है म देश घुम्दै, पहाड चढ्दै हिमाल हेर्दै सुनेर भाका म गाउँ रम्दै, म शान्ति देखुँ सदा सदा नै छ बुद्धको त्यो सुगन्ध धारा। बनेर दुर्गा कुकर्म मासु पुजेर माटो म कोरु गाथा। स्वदेश मेरो रुँदैछ धेरै सोने त्रिनेता भए दलाली। बुझौन दाजै र भाइ बहिनी छ स्वार्थ कुर्सी हुने बहाली। म गाउँ गाथा सुराष्ट्र सम्झी बनेर दानी ध्वजा म बोकी। सुगीत कोरु चुमेर माटो सुगन्ध छर्दै सुकाव्य पोखी। म दिन दुखी बुझेर माया बढाउला त्यो सुकर्म सेवा। जहाँ म राख्छु सुरम्य पाद चढाउला है स्वधर्म टेवा। फिरेर आऊ स्वदेश सम्झी रुँदैछ माटो भएर धुजा। छ भाग बन्डा र देश रित्तो छ मोह कुर्सी लिएर सत्ता। युवा ल आऊ सशक्त बन्दै सगर्व सत्ता सम्हाल छिटै। बुझेर आँसु हँसाउ आमा र अश्रुधारा सुकाउ पुछ्दै। बुझेर आँसु हँसाउ आमा र अश्रुधारा सुकाउ छिट्टै।
अश्रुधारा सुकाउ छिट्टै अथवा स्वदेश फर्कनका लागि आग्रह गरिएको छ। के लाग्छ यहाँले, अधिकांश नेपालीहरूलाई आफ्नो देशप्रति के माया नभएको अवस्था हो अथवा परिस्थिति उत्पन्न भएको अवस्था हो, के लाग्छ यहाँले नजिकबाट निहाल्नु भएको छ?
यो अहिलेको परिवेश, यो राजनीति स्वयं त्यो दलका नेताहरू आफ्नो एउटा आफ्नै कुर्सीको दौड र आफ्नै जीवनप्रति मात्रै लगाव राख्ने र आफ्नै जीवनलाई बनाउन, आफ्नो पुस्ता आफ्नो जीवन बनाउनमा लागिरहेको अवस्था छ र देश रोइरहेको छ, मातृभूमि चित्कारमा छ र युवाहरू सबै पढे लेखेर पनि आफ्नो एउटा विज्ञतालाई यो देशमा श्रम र कलाले सजाउन पाएका छैनन्। उनीहरू एउटा बाध्यताले विदेशको भूमिमा, बालुवा तातो भूमिमा उनीहरूले आफ्नो जीवनलाई पसिना बगाइरहेको अवस्था छ। यो रहरले होइन सर, एकदमै देशको मजबुरी, एउटा बाध्यताले, यो देशको राजनीतिले गर्दा यो सबै निम्तिन गएको छ। अब पछिल्लो पुस्ताले यसलाई मध्यनजर गर्दै एकदमै सचेत हुँदै हामी सबै लागेर हरेकले जुन काम गरिरहेका छौँ त्यही क्षेत्रबाट हामीले आवाज उठाउँदै यो देशलाई पक्कै पनि एउटा हामी लागेर गराउनुपर्छ, बनाउनुपर्छ भन्ने हाम्रो सबैको मान्यता रहनुपर्छ सर।
के छ अब यो एउटा सर्जक अथवा लेखक अथवा अध्यापक कति बेला बढी मात्रामा खुसी हुने रहेछ?
सर्जक खुसी त पाठकहरूले दिएको मायाले हो सर।
के लाग्छ यहाँ कतिको खुसी हुनुभएको छ लेखेर?
मैले त यो सम्बन्धी धेरै पटक लेखिसकेँ सर, हजुरले पनि पढ्नुभयो होला। जीवनमा जो पाउन चाहन्थेँ त्यो पाएँ, जे मलाई चाहना थियो यो हृदयमा त्यो सबै पर्याप्त रूपले मेरो अगाडि पछाडि दायाँ बायाँ पर्याप्त पाएँ। जहाँ पुग्नु थियो त्यहाँ पुगेँ, जो जोसँग भेट्नु थियो साहित्यले नै भेटायो। मेरो लागि जीवनको प्राण हो साहित्य, योभन्दा ठुलो मेरो जीवनमा अरू केही पनि हुन सक्दैन। साहित्यले सबै दियो मलाई, म अथाह खुसी छु सर।
कसरी चाहिँ यसरी यो लगाव यहाँको आयो? अघि पनि मैले जोड्दै थिएँ, विशेष गरेर यहाँमा यो किसिमको आध्यात्मिक चेतना र साहित्यतर्फको लगाव कहीँ न कहीँ पारिवारिक पृष्ठभूमिले यहाँलाई प्रभाव पार्यो अथवा हाम्रो वातावरणले प्रभाव पार्यो अथवा यहाँ अध्यापन कार्यमा आवृत्त हुँदै प्रवृत्त हुँदै गर्दा त्यसले प्रभाव पार्यो अथवा के लाग्छ यसले, अथवा सत्सङ्गतिले यसलाई प्रभाव पार्यो?
मलाई त सबैभन्दा म एउटा आध्यात्मिक साहित्यिक परिवारमा जन्मेँ, त्यसले बाल्यकालमै मलाई त्यो त्यतातर्फ एकदमै उन्मुख बनायो। अर्को समाज अनि म त्यो एउटा विद्यालयको प्राङ्गणभित्र छिरिसकेपछिको त्यो एउटा मनोरम,
त्यसै विद्यालयमा पनि यहाँ त एउटा प्रिय शिक्षकका रूपमा परिचित हुनुहुन्छ भन्ने हामी सूचना पनि प्राप्त गरेका छौँ। दाङको एउटा विद्यालयमा यहाँ अत्यन्तै प्रिय अथवा सबैको आदरणीय अथवा त्यो एउटा आफ्नो विधामा मात्रै नभएर हरेक किसिमका व्यवहारमा यहाँ फरक तरिकाले उभिनु भएको छ भन्ने देखिन्छ। के लाग्छ एउटा शिक्षक एउटा पूर्ण हुनका लागि अथवा जुन किसिमको एउटा डुङ्गा तार्दाखेरि विद्यार्थीहरूलाई के कुरामा सचेत हुनुपर्छ होला?
हामी विद्यार्थीको मनोभावना बुझ्नुपर्छ। हामी मनोवैज्ञानिक रूपले उनीहरूको बालबालिकाका एकदमै भित्र हृदयभित्र छिर्न सक्ने हामीमा सामर्थ्यता हुनुपर्छ। हामीले बाल मनोविज्ञानद्वारा पढाइयो, बाल मैत्री एउटा विधि अपनाइयो र शिक्षक भएर केवल विषयवस्तुमा अध्यापन मात्रै गराउने सीमित शिक्षक सफल हुँदैन जस्तो लाग्छ मलाई। शिक्षक भइसकेपछि बहुआयामिक हुनुपर्छ, हरेक क्षमता उसँग हुनुपर्छ अनि बालबालिका आफै मोहित हुन्छन्। एउटा जसरी पुष्प वाटिकामा भ्रमरहरू गुन्जन गर्दै पुष्पका नजिक गएर एउटा चुम्बकले ताने झैँ पुष्पतिर आकर्षित हुन्छन्, त्यस्तै लाग्छ सर जीवनमा म जुन विद्यालय पुगे पनि सबैभन्दा प्रिय शिक्षक बन्न पुगेको छु। यो विभिन्न मिडियाहरूले हजुरहरू माझ पनि पस्केको हजुरहरूले पाउनु भएकै छ। मलाई सम्पूर्ण विद्यालयले सबै त्यो शिक्षकहरूको माझमा विशिष्ट शिक्षक भनेर विद्यार्थीहरूबाट घोषणै गरेर विभिन्न लिखितम र मौखिक रूपले उनीहरूका अभिव्यक्तिहरू हजुरहरू जस्ता पत्रकारहरूले पनि गएर उनीहरूका सङ्कलन पनि गर्नुभएको छ। गर्व लाग्छ शिक्षक हुनुमा पनि। यसरी बहुआयामिक व्यक्तित्व बनेर शिक्षक भएको कारणले होला सबै बालबालिकाले अत्यन्तै चुम्बक जस्तै मलाई एकदमै पछ्याउँछन्, तानिरहन्छ मलाई पनि।
शिक्षण पेसालाई अलिकति फरक धारबाट हेर्ने, अलिकति पछिल्लो रोजाइका रूपमा लिने त्यो किसिमको परिपाटी पनि यहाँले देख्नु भएको छ नि। त्यस्तो परिपाटीप्रति यहाँको धारणा कस्तो रहन्छ?
त्यो परिपाटी ठिक होइन सर। वास्तवमा शिक्षक भनेको एउटा ज्योति हो, दीप हो, त्यसले दिनुपर्छ, आफू जलेर पनि अरूलाई प्रकाश दिने काम गर्नुपर्छ। त्यसैले शिक्षकले चारैतिर सकारात्मक सन्देश, भाइब्रेसन त्यसरी फैलाउनुपर्छ भन्ने मान्यता राख्दछु र हामी बालमैत्री बन्नुपर्छ,
बालमैत्री शिक्षण विधिलाई हामीले अपनाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामीले समाज रूपान्तरण गर्न सक्छौँ।
अपनाउनुपर्छ।
यो विषयमा पुनः हामी कार्यक्रमको अन्तमा पनि छौँ, सृजनालाई स्थान दिन्छौँ।
अवश्य सर। यसको शीर्षक अमित करुणा छ। जो छन् निर्धा घर घर डुली, नेह सद्भाव बाँडु, हिंसा हत्या जति पनि हुनन् ती सबै शीघ्र मासु। माया गर्दै अमित करुणा स्वादले लेख्न पाऊ, माया गर्दै अमित करुणा स्वादले चाख्न पाऊ, मेरो प्यारो अमर धरती बक्छेमा राख्न पाऊ। खोल्सा खोल्सी नरह नदको मिष्ट पानी अचाउ, मेरो माटो छकुन मलिलो विज्ञ बन्दै जचाउ। आली कालना रन वन घुमी मालचरी देख्न पाऊ, मेरो प्यारो अमर धरती बक्षमा राख्न पाऊ। रक्षा राणा सरह म बनु हाँक्न पाऊ विमान, उठ्न साथै अमरपुर झैँ देख्न पाऊ बिहान, कुडीमा लाखौँ शिशुसित बसी काव्यमा फुल्न पाऊ, मेरो प्यारो अमर धरती वक्षमा राख्न पाऊ। मेची काली हिमगिरी पुगी बेग हानु गनेर, डाँफेले झैँ नवरङ्ग छरु अग्रगामी बनेर, एउटा यस्तो सृजन म गरौँ जो सबैमा सुनाऊ, मेरो प्यारो अमर धरती वक्षमा राख्न पाऊ। श्रद्धा गर्ने रहर छ ममा वृद्ध वृद्धाहरूको, आफ्नो भन्दा किन किन सधैँ लाग्छ चिन्ता अरूको। न्यानो आस्था सबसित लिई आङ यो ढाक्न पाऊ, मेरो प्यारो अमर धरती वक्षमा राख्न पाऊ, मेरो प्यारो अमर धरती वक्षमा राख्न पाऊ।
पक्कै पनि धरतीसँगै सम्बन्धित हुनुहुन्छ, यहाँकै माटोसँग सम्बन्धित हुनुहुन्छ, हाम्रो राष्ट्रिय चेतना यहाँले व्यक्त गर्नुभएको छ। अन्तमा मैले यहाँलाई जोड्न खोजेँ, लेखक विशेष गरेर अर्थका लागि लेख्छ अथवा धर्मका लागि लेख्छ?
अर्थका लागि लेख्छ सर, किनभने साहित्यले समाजलाई कुनै न कुनै खालको चेतना दिन सकोस्, साहित्यले कुनै न कुनै ऊर्जा दिन सकोस्, त्यसले कुनै एउटा त्यस्तो खालको सुगन्ध छर्न सकोस्, सुन्नेले पनि गरौँ गरौँ लागोस्, उसलाई हरेक अङ्ग प्रत्यङ्गहरू जुर्मुराउन सक्ने हुनुपर्छ साहित्य।
तब मात्रै त्यो अर्थपूर्ण रहन्छ।
अवश्य सर,
आफ्नो व्यस्त समयका बावजुद पनि बागमती टेलिभिजनको सभ्यता कार्यक्रमलाई समय दिनुभयो। यहाँ पूर्व मेचीदेखि पश्चिम महाकाली, स्वदेशमा मात्रै नभएर विदेशमा पनि नेपाली साहित्यको श्रीवृद्धिका लागि अनवरत रूपमा लागिरहनु भएको छ। यो यात्रा यहाँको अगाडि बढिरहोस्, हाम्रो तर्फबाट विशेष विशेष शुभकामना।
धन्यवाद। यस स्टुडियोमा मलाई यसरी एउटा भूमिका निर्वाह गरिदिनु भएकोमा हजुर म पनि निकै नै आभारी छु माधव भुसाल सरप्रति। त्यसै गरेर स्टुडियोमा जो जोले साथ दिनुभयो उहाँहरूप्रति पनि र यो सम्पूर्ण टेलिभिजन परिवारप्रति निकै नै आभारी छु र यो माया सदैव पाइरहँ भन्ने पनि अपेक्षा गर्छु। धन्यवाद।
सभ्यताभित्र विविध विषयवस्तुहरू समाविष्ट हुन्छन्, त्यसको अभिन्न अङ्गका रूपमा साहित्य रहने गर्दछ, जो समाज रूपान्तरणका लागि अहम भूमिका निर्वाह गरिरहेको हुन्छ। हामीले आजको कार्यक्रममा यसै विषयसँग उठान गर्यौँ, जो साहित्य सिर्जना अथवा अध्यापन यी विविध विधामा पोखिने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म साथसाथै विदेशमा समेत सम्मानित हुनुहुने साहित्य सिर्जनालाई अन्तर्राष्ट्रियकरण गर्नका लागि अहम भूमिका निर्वाह गर्नुहुने विशिष्ट स्रष्टा भवानी न्यौपाने भावना हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्व सहित पक्कै पनि सभ्यता कार्यक्रम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तोता कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।